आज चाहिँ सरस्वती पूजाको दिन कलेजमा सबैभन्दा पहिला गएर पूजा गर्छु भनेको त आँखा खोल्दा त 8 पो बजिसकेको रहेछ। अनि म चाहिँ छिटो छिटो लुगा लगाएर हतार हतार गरेर घरबाट निस्के। ढिला भएको बेला झन् चोकमा त एउटा नि गाडी छैन रहेछ। बल्ल बल्ल एउटा गाडी आयो अनि त्यसमै चढेर सरर गए। कलेजमा पुग्दा त सरस्वती पूजा पनि सुरु भइसकेको रहेछ। केटाहरू चाहिँ पूजा गरेर नि पुरा भलिबल खेलिरहेको थियो। एकजना साथीले चाहिँ स्कुटी लिएर आएर स्तूपा नजिक पार्किङ गरेर राखेको रहेछ। अनि स्कुटी लिन जाउँ भनेर म पनि उसँगै गएँ। स्तूपासम्म आएपछि त घुमेर जानुपर्छ भनेर साथी र म चाहिँ गफ गर्दै स्तूपा घुम्न थाले। त्यसपछि साथी र म चाहिँ स्कुटी लिएर कलेजमै फर्के। गाइज, मैले चाहिँ बिहान चिया खाएर आएको भएर पूजा चाहिँ गरिनँ, तर पूजा नगरी नि मैले चाहिँ प्रसाद चाहिँ ट्याक्क लाएर खाएँ। त्यसपछि म चाहिँ साथीहरूलाई बाई बाई भनेर घरतिर फर्किनु लागेको थिएँ। साथीले त म स्कुटरमा पुऱ्याइदिन्छु भनेर फेरि साथीसँग घरतिर आएँ। अर्को साथी चाहिँ एक्लै भएर खतरा स्पिड चलाइरहेको थियो। साथीहरू चाहिँ मलाई घरसम्मै छोडेर फर्कियो। गाइज, मैले त किताबलाई पूजा गर्न बिर्सेछु, हजुरहरूले गर्नुभएको न।